सदस्य दिनुस् न प्रेस चौतारी नेपाललाई भन्नुपर्ने प्रेस चौतारी नेपाल आज जिल्लाको प्रचारको कमान्ड सम्हालेको छ, प्रदेशको प्रचारको कमान्ड सम्हालेको छ र स्वयं हाम्रा सङ्गठनका संस्थापक मध्येका एक र पत्रकारितामा 2050 सालमा मैले पत्रकारिता सुरु गर्दा मेरा सम्पादक हुनुहुन्छ राजेन्द्र गौतम, उहाँ आज केन्द्रीय प्रचार विभागका प्रमुख र प्रेस चौतारी नेपालको इन्चार्ज हुनुहुन्छ। प्रचार विभागमा रहेका सदस्यका कुरा गर्दा कहिले कहिले प्रेस चौतारी र प्रचार विभागका बीचमै द्वन्द्व पर्छ, किनकि त्यहाँ सबै प्रेस चौतारी नेपालका नेता साथीहरू मात्रै प्रचार विभागमा हुनुहुन्छ। प्रदेशमा त्यही छ, जिल्लामा त्यही छ भन्दा आज प्रेस चौतारी नेपालले पनि अब निगाहको बक्स माग्ने होइन, पार्टीमा अधिकारसहित आफूले काम गर्ने क्षेत्र खोज्नुपर्छ र त्यसैले हामीले हिजोको जस्तो माग्नेको अवस्थामा होइन, अब हामीले जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने तहमा प्रेस चौतारी नेपालका साथीहरूले पनि सोच्नुपर्छ। त्यो सोच्ने दिन आयो भन्ने मलाई लाग्छ। म यस अर्थमा प्रेस चौतारी नेपालले हिजोको दिन र आजको दिनमा हिजो हामी के थियौँ भनेर होइन, आज हामी के छौँ, आज हामीले प्राप्त गरेको उपलब्धि के छ, पार्टीमा हाम्रो हैसियत के छ र अबका दिनमा हामीले गर्ने काम के हो, पार्टीले हामीबाट खोजेका कुरा के हो र व्यावसायिक पत्रकारका रूपमा र एउटा पार्टी सदस्यका रूपमा हामीले गर्नुपर्ने भूमिका के हो भन्ने कुरा सम्भवतः प्रेस चौतारी नेपालका केन्द्र, प्रदेश र जिल्लामा रहनुभएका सबै साथीहरूले प्रष्ट रूपमा बुझ्नु भएको छ भन्ने मलाई लाग्दछ। हामी व्यावसायिक पत्रकार हौँ, तथ्यको आधारमा सत्य स्थापित गर्ने हाम्रो मूल मुद्दा हो। त्यसलाई आज हामीले समृद्धिसँग जोडेर समृद्धिका लागि सञ्चार प्रेस चौतारीको आधार भनेर हामी दशौं महाधिवेशन, हामी आगामी महाधिवेशनबाट मूल नारा तय गर्दैछौँ र आजसम्म हामीले समृद्धिका लागि सञ्चार कर्म प्रेस चौतारीको मूल मर्म भनेर यस अगाडिको महाधिवेशनमा हामीले मूल नारा तय गर्यौँ। त्यो नारा तय गर्दै गर्दा हामीले प्रेस चौतारी नेपालका देशैभरका सदस्यहरूलाई र जसले व्यावसायिक पत्रकारिताको झन्डा बुलन्द गरेर आफ्नो क्षेत्रमा स्थापित हुनुभएको छ ती सबै साथीहरूलाई समृद्धिका लागि सञ्चार कर्म भनेर समृद्धिमा अब सञ्चार क्षेत्रले समृद्धिका लागि आफ्नो बाटो बदलेर समृद्धितर्फ लानुपर्छ भनेर हामीले त्यो नारा तय गरेर समृद्धिका लागि सञ्चार कर्म प्रेस चौतारी नेपालको मूल मर्म भन्यौँ। यो 3 वर्षको अभियानमा हामीले जिल्लाको साधारण सभादेखि लिएर नेपाल पत्रकार महासङ्घको निर्वाचनसम्म आएर खास गरी प्रेस चौतारी नेपालको संसदीय मोर्चा आज हामीले देशैभरि सङ्गठन निर्माण गर्दा पनि नेपाल पत्रकार महासङ्घको निर्वाचनमा नेतृत्व स्थापित गर्न नसक्दा पार्टीदेखि दुनियाँले प्रेस चौतारीले काम गर्न सकेन भन्ने आक्षेप समेत चिरेर अब हामीले समृद्धिका लागि सञ्चार कर्म होइन, समृद्धिका लागि सञ्चार प्रेस चौतारीको आधार भनेर हामीले जग खडा गर्यौँ। त्यो जग निर्माणका लागि हामी लाग्नुपर्छ भन्ने अभियानका साथ प्रेस चौतारी नेपालले आफूलाई अगाडि बढाएको छ। हामीले समृद्धिसँग किन जोड्यौँ? नेपालको संविधान जारी भएपछि हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, जो आज पनि देशको प्रधानमन्त्री हुनुहुन्छ, साँच्चीकै सपना देख्न छोडेका नेपाली, मुर्झाएका नेपाली, विदेशी सामु स्वाभिमानका साथ बोल्न हुन्न भनेर टोलाएका र नुन खाएका कुखुरा बनेर बसेका नेपाली राजनीतिक दलका नेताहरूलाई नेपाली आम रूपमा नेपाली जनता पनि मुर्झाएको त्यो सपनालाई अगाडि बढाएर स्वाभिमानभन्दा ठुलो केही होइन। देशको भूगोल सानो ठुलो हुन सक्छ, तर स्वाभिमान र सम्प्रभुता देशको सार्वभौम सत्ता सार्वभौमिकता फरक हुन सक्दैन, समान हुन्छ भनेर छिमेकीलाई आँखा जुधाएर भन्न सक्ने आँटका साथ हाम्रा प्रधानमन्त्रीले स्वाभिमान र समृद्धिको झन्डा उठाउनुभयो। प्रेस चौतारी नेपाल, नेकपा एमालेको जनसङ्गठन र कमरेड केपी शर्मा ओलीले सङ्केत गरेका भरमा त्यो विचार बोकेर पूर्व पश्चिम नेपालका सातवटै प्रदेश र सबै जिल्लामा त्यो अभियान लिएर जाने एउटा इमान्दार सिपाहीहरूको दस्ता, त्यसले पार्टी अध्यक्षको अभियान, पार्टी नेतृत्वको योजनालाई अगाडि नबढाउने कुरा थिएन। त्यसैले हामीले अब सञ्चार क्षेत्रले हाम्रा पार्टीका अध्यक्ष जो देशको समृद्धि र स्वाभिमानको झन्डा उठाउनु भएको छ त्यसलाई पुरा गर्नका लागि प्रेस चौतारी नेपाल अब नेपाली पत्रकारहरूले अब तथ्यको आधारमा सत्य स्थापित गरेर मुलुकलाई समृद्ध बनाउने अभियानमा लाग्नुपर्छ भन्ने अभियानका साथ हामीले यो मूल नारा तय गरेका हौँ। यो नारा तय गर्दै गर्दा।
पत्रकारले माग्ने कुरा छोडेर यस्ता कुरा ल्यायो भने हामीलाई सुरुका दिनमा आक्षेप लागेका थिए, तर हामीले त्यसलाई चिरेर नेपाली पत्रकारहरूले अब 2051 सालको श्रमजीवी पत्रकार ऐनलाई देखाएर श्रमजीवी पत्रकार ऐन लागू गरेर बस भन्ने अवस्थामा होइन, अब देश निर्माणको हिस्सेदार बन्नुपर्छ र साँच्चीकै सञ्चार क्षेत्रले सधैँभरि प्रश्न मात्रै उठाउने होइन, जिम्मेवारी पनि वहन गर्नुपर्छ भन्ने ढङ्गले प्रेस चौतारी नेपाल अगाडि बढ्यो। पार्टी अध्यक्ष पार्टी आज हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता, सम्भवतः हामी पत्रकार बनेर कम्युनिस्ट बनेका छैनौँ धेरै। यहाँ यो नेताहरूको पङ्क्ति हो। नेताको पङ्क्ति भनेपछि हामी सबै व्यावसायिक पत्रकारिता सँगसँगै मार्क्सवाद, कम्युनिस्ट घोषणापत्र, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र जनताको बौद्ध र जनवादका विषयमा हामीले 5W1H जस्तै accuracy, balance, credibility, decency, fairness, responsibility भने जस्तै पत्रकारिताको जे स्थापित प्रिन्सिपल र मान्यताहरू छन्, जे एलिमेन्ट छन्, ती सबै विषय जस्तै कम्युनिस्ट पार्टीका कार्यकर्ताले श्रमजीवी वर्गको वकालत गर्न छोड्नुहुन्न र विज्ञापन आउँछ भनेर गरिखाने वर्गका विरुद्ध समाचार दिएर ठगी खाने वर्गलाई प्रोत्साहित गर्ने नीति प्रेस चौतारी नेपालको होइन। आज यो पुस्ता छ। प्रेस चौतारी नेपालको एउटा संस्थापकका रूपमा सबैभन्दा कान्छो सदस्य म थिएँ। आज यो सङ्गठनको नेतृत्वमा छु र सम्भवतः महाधिवेशनबाट म बिदा हुने योजनाका साथ साथीहरूलाई अगाडि बढाइरहेको छु। हामी प्रेस चौतारी नेपालका साथीहरू, हामी गौरवशाली प्रेस चौतारी, हाम्रा गौरवशाली सङ्गठन भन्छौँ। अब हाम्रा साथीहरूलाई प्रेस चौतारी नेपालको गौरवपूर्ण गाथा पनि सुनाउनु परेको छ। प्रेस चौतारी नेपाल किन गौरवशाली, नेकपा एमाले किन गौरवशाली भन्ने सवालमा हामी प्रेस चौतारी नेपालका साथीहरूले पनि अब बुझ्न जरुरी छ। प्रेस चौतारी नेपाललाई सर्टकटमा भन्दा 3 घन्टा लाग्न दिपेन्द्र श्रेष्ठले प्रस्तुत गर्नुभएको तपाईँहरूको प्रचारको बेलामा मिसन 84 सफल बनाउनका लागि नेकपा एमालेका नेताले के गर्ने, पदाधिकारीले के गर्ने, थायी कमिटीले के गर्ने, केन्द्रीय कमिटी र पोलिट ब्युरोका नेता कमिटीले के गर्ने, प्रेस चौतारी नेपालले के गर्ने, अरू जनसङ्गठनले के गर्ने भन्ने कुरा जो जो साथीहरू दिपेन्द्र श्रेष्ठको त्यो क्लासमा बस्नुभयो पक्कै पनि तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्दछ। किनकि फुटेर कहीँ पनि परिणाम प्राप्त हुँदैन, परिणाम प्राप्त गर्नका लागि जुट्न जरुरी छ। सबैभन्दा पहिला प्रेस चौतारी नेपालको गौरवपूर्ण इतिहास हामी गौरवशाली सङ्गठनका सदस्य बन्ने हो भने सबभन्दा पहिला हामीले अठोट गर्न जरुरी छ। मिलेर बसेको प्रेस चौतारी नेपाल, मिलेर बसेका हामी साथीहरू फुटेर होइन, मिलेर अगाडि जाने अठोट गर्नुपर्छ। त्यसो भयो भने मात्र हामीले लक्ष्य प्राप्त गर्छौँ। प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भयो। सङ्गठनका हिसाबमा भन्ने हो भने पत्रकारहरूको सङ्गठन आइभन्दा पहिला नेपाली काङ्ग्रेसको प्रेस युनियन 2048 सालमै स्थापना भइसकेको थियो। हामी स्थापनामा पनि पहिलो होइनौँ। हामी किन गौरवशाली भन्ने प्रेस युनियनका साथीहरूले भन्लान् र यदा कदा प्रेस युनियनका साथीहरूले खोक्ने सुनेको छु मैले। हामी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एनजिओ होइनौँ भन्ने साथीहरू भन्नुहुन्छ। हामी विदेशीको डलर लिनका लागि नाम परिवर्तन गरेर युनियन राखेर विदेशीको संस्था, विदेशीको सदस्य बन्नका लागि प्रेस चौतारी नेपाल खोलेका होइनौँ। हामी नेपाली श्रमजीवी वर्ग र गरिखाने वर्गका पक्षमा आफ्ना आवाजहरू कलम क्यामेरा बुलन्द गर्छौँ भनेर प्रेस चौतारी नेपाल स्थापना भएको। त्यसैले कुनै विदेशीका सदस्य बन्नका लागि प्रेस चौतारी नेपाल गठन गरेको होइन। हामीले विशुद्ध यसलाई श्रमिक वर्गको पक्षमा नेपाली पत्रकारहरू उभ्याउनुपर्छ र एक दिन हामीले कम्युनिस्ट घोषणापत्रमा पढे जस्तै पुँजीवाद किन खराब, किन सामन्तवादभन्दा प्रगतिशील छ, पुँजीवाद किन खराब छ र पुँजीवादले मानिसलाई कसरी वस्तुकरण गरिरहेको छ र पुँजीवाद समाज पुँजीवादले मानवता कसरी हराइरहेको छ, त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर श्रमजीवी वर्गले श्रमिक वर्गले पनि शासन सत्ता सञ्चालन गर्न सक्छ भन्ने सबैभन्दा प्रगतिशील घोषणापत्र त्यतिखेरसम्म त्यही थियो। त्यसै त्यही पढेर हामी कम्युनिस्ट भएका हौँ। त्यही कारण हामी नेकपा जनताको बौद्धले जनवाद जसलाई हामी मार्क्सवादको सृजनात्मक प्रयोग भनेर भन्छौँ, त्यसकारण हामी कम्युनिस्ट भएका हौँ र त्यसकारण हामी जलजवादी भएका हौँ। प्रेस चौतारी नेपालको इतिहासको कुरा गर्दा कमरेड राजेन्द्र गौतम यही हुनुहुन्छ। पञ्चायती आन्दोलनमा खास गरी त्यतिखेर मिसन पत्रकारिता अगाडि बढ्यो। मिसन पत्रकारिता अगाडि बढाउने सवालमा राजाका हन्डी खानेहरू थुप्रै थिए। हाम्रा अग्रजहरू कोही पनि राजाका दरबारका हन्डी खाएर बहुदलीय व्यवस्था प्राप्तिका लागि सङ्घर्षमा गरेका कसैले पनि घात गरेनन्, गद्दारी गरेनन्। प्रजातन्त्र प्राप्तिका लागि र पञ्चायत फाल्ने अभियानमा, जनता जगाउने अभियानमा मिसन पत्रकारिताको रूपमा अगाडि आउनुभयो। तिनै अगुवा नेताहरू मिलेर हामीले 2055 साल मङ्सिर 7 गते प्रेस चौतारी नेपाल दर्ता गरेर माघ 22 गतेलाई हामीले विधिवत रूपमा अगाडि बढाएर माघ 22 गते स्थापना मनाएर आएका हौँ। हाम्रा अगुवाहरू प्रजातन्त्र प्राप्तिको आन्दोलनमा हाम्रा अगुवाहरूले निर्वाह गरेको भूमिका गौरवपूर्ण छ। प्रेस चौतारी नेपाल स्थापना गर्नुभन्दा अगाडि नेपालमा एउटा मात्रै वामपन्थीहरूको पत्रकार सङ्गठन थियो, प्रगतिशील पत्रकार समूह। त्यसको नेतृत्व हाम्रा प्रेस चौतारी नेपालका संस्थापक नेताहरूले त्यस गर्नुभएको थियो। अब प्रगतिशील पत्रकार समूहको झन्डाबाट परिवर्तनको आन्दोलन अगाडि बढाउन सकिन्न, श्रमजीवी वर्गको पक्षमा नेपाली जनतालाई जगाउने अभियान पुर्याउन सक्दैन भनेर हामीले प्रेस चौतारी नेपाल स्थापना गऱ्यौँ। जतिखेर एक वर्ष अगाडि मात्रै हाम्रो पार्टी विभाजन भएको थियो। विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नका लागि पनि सञ्चार क्षेत्रले भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले अगाडि लिएर गएका थियौँ। नेता कमरेडहरूलाई थाहा छ, धेरै साथीहरूलाई थाहा नहुन सक्छ। 78 सालको नेकपा विभाजन अघि कमरेड लेखराज भट्टले भन्नुभयो केपी ओलीको मृत्यु हुन्छ, केपी ओलीको मृत्युमा आफ्ना भविष्य देखेर आउनुभएका कमरेड प्रचण्ड र नेकपा एमालेबाट सम्पूर्ण प्राप्ति गरिसक्नुभएका कमरेड माधव नेपाल र झलनाथ खनालले समेत अब केपी ओलीको मृत्युवरण हुन्छ, त्यसकारण यो पार्टी हामी कब्जा गर्छौँ भनेर जुन ढङ्गले उहाँहरूको मानसिकता बनाउनु हो, हाम्रा पार्टीका अध्यक्षले मृत्युलाई जितेर एपेन्डिक्स तोड्दै दोस्रो पटक किडनी ट्रान्सफर सफल भएपछि अब केपी ओलीलाई मृत्युले जित्न, मृत्युले लैजान सकेन, त्यसकारण अब हामी अलग बस्नुपर्छ। यहाँ केपी ओलीसँग विचारमा, काममा, क्षमतामा र कार्यकर्ताको बिचमा गएर हराउन सकिन्न भनेर कु गर्न खोज्नुभयो, नसकेपछि छोडेर जानुभयो। उहाँहरूको तीनजना, खास गरी तीनटा नेताको कमरेड केपी शर्माहरूले मृत्युवरण गर्छन् भनेर गरेको प्रार्थना काम नलागेपछि जानुभयो। 2054 सालको पार्टी विभाजन धेरैलाई भन्ने है सुदूरपश्चिमको महाकाली सन्धि भन्ने गरिन्छ। 2054 सालको पार्टी विभाजन कुनै महाकाली सन्धिले होइन, छलफल साप्ताहिकबाट फुट्न सुरु गरेको नेकपा एमाले नेताहरूको मनोविज्ञान दृष्टि समय भएर जनआस्था हुँदै अर्कोमा पुगेपछि अखिलमा पुग्यो, त्यसपछि मात्रै विभाजन भएको हो। इतिहास पल्टाएर हेर्नु होला, ती अखबारहरू अहिले पनि साँची छन्। हामीले त्यो इतिहास किन बनाएको छौँ भन्दा हो, त्यो पार्टी विभाजनमा पनि रोकेर हामी अगाडि जानुपर्छ भनेर प्रेस चौतारी नेपाल स्थापना गरेका हौँ, जसका नेतृत्व हाम्रा अगुवाहरूले गर्नुभएको हो। आज सुदूरपश्चिममा महाकाली सन्धिका कुरा गर्दा एउटा कुरा उठाइदिनुपर्छ, जसले महाकाली सन्धिलाई देखाएर त्यतिखेर पार्टी विभाजन गर्नुभएको थियो, स्थायी कमिटी बैठकमा महाकाली सन्धि उत्कृष्ट छ भनेर प्रस्ताव राख्ने मान्छे उहाँ र त्यसका विरुद्ध नोट अफ डिसेन्ट लेख्ने मान्छे कमरेड प्रदीप नेपाल अहिले पनि गएर स्थायी समितिको दस्तावेजहरू हेर्दा हुन्छ, स्थायी समितिका कमरेडहरूलाई त्यो थाहा छ। त्यसकारण प्रेस चौतारी नेपाल यो पृष्ठभूमिमा स्थापना भयो र नेपाली सञ्चार क्षेत्रको मुद्दा स्थापित गर्ने सवालमा आज हाम्रा पार्टीका जति नेताहरू सञ्चार मन्त्री हुनुभयो, Comrade Shankar Pokharel, comrade Sherdan Rai, comrade Gokul Baskota, comrade Yuvraj Khatiwada, comrade Parbat Gurung र एकजना महिला मन्त्री आजसम्म सञ्चार मन्त्रालयको नेतृत्व यसरी नै गर्नुभएको छ। र आज हाम्रो पार्टीका उपमहासचिव प्रेस चौतारी नेपालका निवर्तमान इन्चार्ज कमरेड पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रालय हुनुहुन्छ। आज नेपाली सञ्चार क्षेत्रमा जति पनि प्रगतिशील कानुन बने, जति पनि नीति नियमहरू निर्माण भए, ती सबै कुरा प्रेस चौतारी नेपालको अगुवाईमा हामीले गरेको पहल कदमीको आधारमा बनेका छन्। कानुन निर्माणका सवालमा प्रेस चौतारी नेपालले नेतृत्व गरेको छ। सङ्गठनको संस्थापकहरू पञ्चायत विरोधी आन्दोलनमा आफ्नो जीवन दाउमा राखेर हिँड्नुभएका अगुवाहरू छ। र आज परिवर्तनको आन्दोलनमा, खास गरी समृद्धिको आन्दोलनमा पनि प्रेस चौतारी नेपालले आफूलाई त्यसै ढङ्गले भूमिका निर्वाह गरेका छ।
इतिहासमा भएका यी कामहरू गौरव गर्न लायक छन्। त्यसकारण प्रेस चौतारी नेपाल गौरवशाली सङ्गठन हो। नेपाल पत्रकार महासङ्घको निर्वाचनका सवालमा हामीले कुरा गर्ने हो भने यति धेरै लामो इतिहासमा कृष्ण प्रसाद भट्टराई सत्यनारायण बहादुर श्रेष्ठ भन्ने संस्थापकको विवाद भइरहेको बेला यति लामो इतिहास गरेर कसैले महिला नेतृत्व स्थापित गर्ने कुरा सोचेन। प्रेस चौतारी नेपालले यही नेतृत्व, यही टिम हो। आज प्रेस चौतारी नेपालले नेपाल पत्रकार महासङ्घमा पहिलो पटक महिला नेतृत्व स्थापित गराएको छ र खास गरी सञ्चार क्षेत्रमा नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर पार्टीमा पनि त्यही ढङ्गले दबाब दिइरहेको छ। आज महिलाको प्रतिनिधित्व बढाउने सवालमा हामी कुनै भाषण गरिरहेका छैनौँ, व्यवहार त महिला नेतृत्व स्थापित गर्ने अभियानमा लागेका छौँ। त्यसकारण समावेशीको सवालमा, मुलुक परिवर्तन आन्दोलनको नेतृत्व गर्ने सवालमा कुरा गर्नुहुन्छ भने 2062-63 को जनआन्दोलन जतिखेर नेपालका राजनीतिक दलहरू राजादेखि डराएर रत्नपार्कबाट बानेश्वर, बानेश्वरबाट कोटेश्वर हुँदै राजधानी बाहिर लाग्न थाल्नु भएको थियो, त्यही बेला हो प्रेस चौतारी नेपालले सबैभन्दा पहिला निषेधाज्ञा तोडेर अब नारायणहिटी घेर्न जानुपर्छ भनेर त्यही दिन विज्ञप्ति जारी गर्यो। राजा प्रजातन्त्र मानेर बस्न तयार भएन। त्यसकारण नेपालका राजनीतिक दलहरू र नेपाल पत्रकार महासङ्घ पनि अब गणतन्त्रको मुद्दा लिएर जनतामा जानुपर्छ, निरङ्कुश राजतन्त्रको अन्त्य गरौँ भन्ने नाराले अब आन्दोलन उठ्दैन भने हामीले गणतन्त्रको आह्वान गर्ने सबैभन्दा पहिलो सङ्गठन हामी नै हौँ। त्यही गणतन्त्रको आन्दोलनलाई अगाडि बढाउँदा म स्वयं र त्यो तात्कालीन अध्यक्ष डाक्टर बालकृष्ण चापागाईदेखि लिएर हाम्रा 28 जना साथीहरू राजद्रोहको मुद्दामा रङ्गशालामा 90 दिनको थुनुवा पुर्जी पाएर बसेका मान्छे हामी नै हौँ। नेपाल पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस सेन्टरको कुरा नगरौँ, त्यतिखेर अस्तित्वमा हुन्थेन। यी सबै सङ्गठनहरू युद्धको मोर्चामा, लडाइँका मोर्चामा र आन्दोलनका मोर्चामा अगाडि नगर्दा गणतन्त्र ल्याउने आन्दोलनको पनि नेतृत्वदायी भूमिका प्रेस चौतारी नेपालले निर्वाह गर्यो। त्यसकारण हामी गौरवशाली हौँ। यी सबै कुरा इतिहासलाई राखेर अब हामी गौरवशाली सङ्गठनका सदस्यले अब गौरव गर्न लायक काम गर्ने कि आफ्ना इतिहासमाथि आफैले कालो पोत्ने। आज हामीले गर्नुपर्ने हाम्रा सामु देखिएका चुनौती त्यहाँनिर छ। त्यसकारण हामी कस्तो सङ्गठनका, हामी गौरवपूर्ण इतिहास बनाएको, गौरवपूर्ण इतिहास बोकेको सङ्गठन हौँ। अब हामी हाम्रो व्यवहार कस्तो गर्छौँ, हामीसँग पार्टीले के अपेक्षा गरेको छ, पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्रीले मुलुक बनाउने कुन अभियान चाल्नु भएको छ, यी सबै विषयमा हेरेर प्रेस चौतारी नेपालका साथीहरूले श्रमजीवी साँच्चै अब आफ्नो बौद्धिकता, आफ्नो व्यावसायिकता त्यहाँनिर देखाउनु पर्नेछ। हामीले आफू मात्रै पद प्राप्तिका लागि अगाडि कुद्छौँ कि हामी साँच्चीकै टिम निर्माण गरेर, पार्टी निर्माण गरेर मिसन 84 भनेको साँच्चीकै पार्टीको स्पष्ट बहुमत ल्याएर सङ्घ र प्रदेश स्थानीय तह तिनैमा सरकार बनाउन आएर माथिदेखि तल स्थानीय सरकारसम्म सञ्चार नीति साँच्चीकै हामीले भनेअनुसार बनाउने अभियानमा हामी लाग्छौँ। परीक्षा हाम्रो यहाँनिर छ। यस्तो बेलामा साना साना कुरामा लडेर अगाडि जानुको खासै कुनै अर्थ छैन। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, हाम्रो पार्टीको नीति जनताको बहुदलीय जनवाद र हामीले तात्कालीन कार्यनीतिका रूपमा निर्णय महाधिवेशनबाट पारित गरेका कुराहरू छन्। आज ती सबै कुरामा अगाडि बढ्दा हामी पार्टी अध्यक्षलाई सघाइरहेका छौँ कि पार्टी अध्यक्षलाई असहयोग गरिरहेका छौँ। हामीले एकपटक पार्टीका पदाधिकारी नेता कमरेडहरू, पार्टीका स्थायी कमिटी नेता कमरेडहरू, पार्टीका पोलिट ब्युरो नेता कमरेडहरू, पार्टी केन्द्रीय कमिटीका नेता कमरेडहरू र प्रेस चौतारीमा मञ्चमा रहेका म सहित हामी सबैले एकचोटि आफूले आत्मसमीक्षा गरौँ।